र यहाँ 18 जना खेलाडीहरू को को छन्, हामी उनीहरूको नाम भन्न गइरहेका छौँ। पहिलो नम्बरमा रहेका छन् धनबहादुर भट्ट छेत्री पनि रहेका छन् भने धीरज काजी बस्नेत पनि लामो समयपछि।
अरू धेरै भूमिका नबना न, सर नाम भन्दै जाऊ न।
धीरज काजी बस्नेत, सुनिल बोहरा, पहल गजराज गहतराज, पहल गहतराज, रोमन बस्नेत, सुरेन्द्र केसी, शरण सामरी छेत्री, सूर्य विक, शैलेन्द्र यादव, अर्जुन नेपाली, सफल विक, रबिन नगरकोटी, निरूप बस्नेत, हरिहजुर थापा, अभिषेक थापा, सुजन सुनार र विनोद चन्द र सन्तोष राई रहेका छन्।
गहतराज।
दर्शकवृन्द, आगामी एकछिन काट्ने।
स्टार्ट।
दर्शकवृन्द, आगामी काबा पुरुष नेसन्स लिगको तयारी स्वरूप नेपाल पुरुष भलिबल टिमले प्रशिक्षण यसरी सुरु गरिरहेको छ। यो दशरथ रङ्गशालामा तपाईँहरूले हेर्नुहोला। त्यसै गरी खेलाडीहरू कुन कुन खेलाडीहरू टिममा परेका छन्, यो तपाईँहरूले यो भिडियो मार्फत देखि पनि सक्नु भएको छ। यो विषयमा हामी चर्चा पनि गर्नेछौँ, उनीहरूको नाम पनि सार्वजनिक गर्ने नै छौँ। र अहिले धेरैजनाले गुनासो पनि व्यक्त गर्नुभएको छ, सानो सानो खेलाडीहरूलाई यो टिममा समावेश गर्यो भनेर। र यसै गरी टिमले बिहिबारदेखि त्रिपुरेश्वर स्थित राखेपको यो कपडा हलमा नियमित प्रशिक्षण सुरु गरेको छ। यो तपाईँहरूलाई थाहा नै छ। नेपाल भलिबल सङ्घ महासचिव, त्यसै गरी नेपाल भलिबल सङ्घका महासचिव रोशन श्रेष्ठले प्रशिक्षणमा 18 खेलाडी सहभागी हुने बताएका थिए भने जसमा केही अनुभवी तथा युवा खेलाडीहरू पनि संयोजक भएको उनले
समायोजन समावेश भएको भन्नु न।
समावेश भएको उनले बताएका थिए भने तपाईँहरूले यहाँ यो पनि देखिराख्नु भएको छ। र त्यसै गरी कुन कुन खेलाडीहरू यहाँ छन्, 18 खेलाडीहरू त जुन हामीले भन्यौँ कुन कुन छन् त्यो पनि हामी यहाँलाई चर्चा गर्नेछौँ। र काबा पुरुष नेसन्स लिग कार्तिक 5 गतेदेखि 11 गतेसम्म अक्टोबर 22देखि 28मा बङ्गलादेशको ढाकामा हुनेछ। यो पनि हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र 3 सदस्यीय टोली सम्मिलित 18 खेलाडीको नाम चयन गरेको छ यो काबाको लागि भने। समितिमा नेपाल भलिबल सङ्घका उपाध्यक्ष भरत बहादुर शाह संयोजकका रूपमा छन् भने प्रमुख प्रशिक्षक भरत यादव र राखेपा अन्तर्गत भलिबलका प्रमुख प्रशिक्षक जगदीश भट्ट सदस्यका रूपमा यहाँ समावेश भएका छन्। यो पनि तपाईँहरूलाई जानकारी गराएँ मैले। र त्यसै गरी टिमका प्रमुख प्रशिक्षक भरत यादव रहेका छन् भने सहायक प्रशिक्षक उत्सव खड्का र व्यवस्थापक